हेलो साथीहरू, सर्वप्रथम त हजुरहरूलाई स्वागत छ यस जनरल नलेज युट्युब च्यानलमा। आउँदै गरेको हजुरहरूको खरिदारको प्रथम पत्रलाई मध्यनजर गर्दै आजको भिडियोमा जीके को विभिन्न टपिकबाट सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्नहरूलाई चाहिँ यस भिडियो अन्तर्गत रहेर प्र्याक्टिस गर्नेछु। भिडियो धेरै महत्त्वपूर्ण हुने भएकोले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनुहोला। अब हामी कति पनि ढिला नगरी आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए त? अप्सनमा रहेका छन् चन्द्र शमशेर, देव शमशेर, भीम शमशेर, वीर शमशेर भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, चन्द्र शमशेर थिए है त। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए त? चन्द्र शमशेर थिए है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। त्यसैगरी प्रश्न नम्बर 2 मा हेर्नुहुन्छ भने मकै पर्व कसको पालामा भएको थियो त? अप्सनमा रहेका छन् भीम शमशेर, चन्द्र शमशेर, देव शमशेर, वीर शमशेर भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। मकै पर्व कसको पालामा चाहिँ भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, चन्द्र शमशेरको पालामा चाहिँ भएको थियो है त। मकै पर्व कसको पालामा भएको थियो त? चन्द्र शमशेरको पालामा चाहिँ भएको थियो त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, 12 बजे तोप पड्काउने चलन कसले चलाएका थिए त? अप्सनमा रहेका छन् चन्द्र शमशेर, जङ्गबहादुर राणा, देव शमशेर, भीम शमशेर भनेको छ। यसको राइट एन्सर कमेन्ट गर्नुहोस् त। 12 बजे तोप पड्काउने चलन कसले चलाएका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, देव शमशेरले चाहिँ चलाएका थिए है त। 12 बजे तोप पड्काउने चलन चाहिँ कसले चलाएका थिए त? देव शमशेरले चाहिँ चलाएका थिए है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, महावीर इन्स्टिट्युट नामक स्कुलको स्थापना चाहिँ कहिले भएको थियो त? अप्सनमा रहेका छन् विक्रम सम्वत 1985, विक्रम सम्वत 1990, विक्रम सम्वत 1995, विक्रम सम्वत 1993 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। महावीर इन्स्टिट्युट नामक स्कुलको स्थापना चाहिँ कहिले भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, विक्रम सम्वत 1993 मा चाहिँ भएको थियो है त। महावीर इन्स्टिट्युट नामक स्कुलको स्थापना चाहिँ कहिले भयो त? विक्रम सम्वत 1993 मा चाहिँ भएको थियो है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, नरभूपाल शाहको निधन चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् 1800, 1759, 1790, 1859 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नरभूपाल शाहको निधन चाहिँ कहिले भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, विक्रम सम्वत 1759 मा चाहिँ निधन भएको थियो है त। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, लट्ठी नाच र तरबार नाच कुन जातिमा चाहिँ प्रचलित नाच हो त? अप्सनमा रहेका छन् थारू, गुरुङ, तामाङ, मगर भनेको छ। यसको राइट एन्सर कमेन्ट गर्नुहोस् त। लट्ठी नाच र तरबार नाच कुन जातिमा चाहिँ प्रचलित नाच हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, थारू जातिमा चाहिँ प्रचलित नाच हो है त। लट्ठी नाच र तरबार नाच चाहिँ कुन जातिमा प्रचलित नाच हो त? थारू जातिमा चाहिँ प्रचलित नाच हो है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। प्रश्न नम्बर 7 मा रहेको छ, लोकबाजा सङ्ग्रहालय नेपालको कुन ठाउँमा रहेको छ त? अप्सनमा रहेका छन् पोखरा, ललितपुर, काठमाडौँ, भक्तपुर भनेको छ। यसको राइट एन्सर कमेन्ट गर्नुहोस् त। लोकबाजा सङ्ग्रहालय नेपालको कुन ठाउँमा रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, काठमाडौँको त्रिपुरेश्वरमा चाहिँ रहेको छ है त। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, अन्तर्राष्ट्रिय बाघ दिवस कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् जुलाई 29, जुलाई 20, जुन 29, जुन 20 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। अन्तर्राष्ट्रिय बाघ दिवस चाहिँ कहिले मनाइन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, जुलाई 29 मा चाहिँ मनाउने गरिन्छ है त। अन्तर्राष्ट्रिय बाघ दिवस कहिले मनाइन्छ त? जुलाई 29 मा चाहिँ मनाइन्छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। प्रश्न नम्बर 9 मा रहेको छ, मुकेश चालिसे कुन जीवको बारेमा चाहिँ अनुसन्धानरत व्यक्ति हुन् त? अप्सनमा रहेका छन् कुकुर, बाँदर, खडायो, बिरालो भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। मुकेश चालिसे कुन जीवको बारेमा चाहिँ अनुसन्धानरत व्यक्ति हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, बाँदर जीवको बारेमा चाहिँ अनुसन्धानरत व्यक्ति हुन् है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। त्यसकै प्रश्न नम्बर 10 मा रहेको छ, नेपालमा फोटोग्राफीको प्रचलन कसको पालादेखि चाहिँ चलेको त? अप्सनमा रहेका छन् राजा वीरेन्द्र, देव शमशेर, चन्द्र शमशेर, राजा राजेन्द्र भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपालमा फोटोग्राफीको प्रचलन कसको पालादेखि चाहिँ चलेको हो त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त। राजा राजेन्द्रको पालादेखि चाहिँ नेपालमा चाहिँ फोटोग्राफीको प्रचलन चाहिँ चलेको थियो है त। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको कश्मीर भनी कुन जिल्लालाई चिनिन्छ त? अप्सनमा रहेका छन् पोखरा, हुम्ला, जुम्ला, गोर्खा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपालको कश्मीर भनी कुन जिल्लालाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, जुम्ला जिल्लालाई चाहिँ चिनिन्छ है त। नेपालको कश्मीर भनी कुन जिल्लालाई चिनिन्छ त? जुम्ला जिल्लालाई चाहिँ चिनिन्छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। त्यसैगरी प्रश्न नम्बर 12 मा हेर्नुहुन्छ भने स्वयम्भूको पुरानो नाम के हो त? अप्सनमा रहेका छन् पदमकण्ठगिरी, गोग्रा, भिच्चाखोरी, त्यसैगरी भैँसालोटन भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, स्वयम्भूको पुरानो नाम के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, पद्म कण्ठगिरी है त। स्वयम्भूको पुरानो नाम के हो त? पद्म कण्ठगिरी है त। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, माथिल्लो सगरमाथा भनेर कुन कुन जिल्लालाई बुझिन्छ त? अप्सनमा रहेका छन् नेपालगञ्ज, ओखलढुङ्गा र खोटाङ, सोलुखुम्बु ओखलढुङ्गा र खोटाङ, सोलुखुम्बु कैलाली र खोटाङ, त्यसैगरी सोलुखुम्बु ओखलढुङ्गा र धादिङ भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, माथिल्लो सगरमाथा भनेर कुन कुन जिल्लालाई बुझिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ जिल्लालाई चाहिँ बुझिन्छ है त। माथिल्लो सगरमाथा भनेर कुन कुन जिल्लालाई चिनिन्छ त? सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ जिल्लालाई चाहिँ चिनिन्छ है त। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, नेपालमा चिया खेतीको सुरुवात कहिलेबाट भएको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 1910, विक्रम सम्वत 1915, विक्रम सम्वत 1920, विक्रम सम्वत 1925 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपालमा चिया खेतीको सुरुवात चाहिँ कहिलेबाट भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, विक्रम सम्वत 1920 मा चाहिँ नेपालमा चिया खेतीको चाहिँ सुरुवात भएको थियो है त, इलाम जिल्लाबाट है त, इलाम जिल्लाबाट चाहिँ सुरु भएको थियो है त। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, एक बास्केट भनेर कुन जिल्लालाई चिनिन्छ त? अप्सनमा रहेका छन् सोलुखुम्बु, मुस्ताङ, बागलुङ, चितवन भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, एक बास्केट भनेर कुन जिल्लालाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, चितवन जिल्लालाई चिनिन्छ है त। एक बास्केट भनेर कुन जिल्लालाई चिनिन्छ त? चितवन जिल्लालाई चाहिँ चिनिन्छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, हेलम्बु कुन जिल्लामा पर्छ त? अप्सनमा रहेका छन् कञ्चनपुर, मुगु, सिन्धुपाल्चोक, बझाङ भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, हेलम्बु कुन जिल्लामा पर्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, सिन्धुपाल्चोक जिल्लामा चाहिँ पर्छ है त। हेलम्बु कुन जिल्लामा पर्छ त? सिन्धुपाल्चोक जिल्लामा चाहिँ पर्छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। त्यसैगरी प्रश्न नम्बर 17 मा हेर्नुहुन्छ भने भारतलाई मात्र छुने प्रदेश कुन कुन हुन् त? अप्सनमा रहेका छन् मधेस र कोशी, मधेस र लुम्बिनी, बागमती र लुम्बिनी, गण्डकी र लुम्बिनी भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, भारतलाई मात्र छुने प्रदेश कुन कुन हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, मधेस र लुम्बिनी प्रदेश हुन् है त। भारतलाई मात्र छुने प्रदेश कुन कुन हुन् त? मधेस र लुम्बिनी है त। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, भारत र चीन दुवै देशलाई छुने जिल्ला कुन कुन हुन् त? अप्सनमा रहेका छन् ताप्लेजुङ र दार्चुला, झापा र दार्चुला, दार्चुला र कञ्चनपुर, ताप्लेजुङ र कञ्चनपुर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, भारत र चीन दुवै देशलाई छुने जिल्ला कुन कुन हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, ताप्लेजुङ र दार्चुला हुन् है त। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, कार्यालय समय 10 देखि 4 कायम गर्ने राणा प्रधानमन्त्री को हुन् त? अप्सनमा रहेका छन् भीम शमशेर, वीर शमशेर, चन्द्र शमशेर, देव शमशेर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। कार्यालय समय 10 देखि 4 कायम गर्ने राणा प्रधानमन्त्री को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, भीम शमशेर हुन् है त। कार्यालय समय 10 देखि 4 कायम गर्ने राणा प्रधानमन्त्री को हुन् त? भीम शमशेर है त। त्यसैले यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, कार्यालय समय 10 देखि 4 निर्धारण गर्ने राणा प्रधानमन्त्री को हुन् त? अप्सनमा रहेका छन् वीर शमशेर, भीम शमशेर, चन्द्र शमशेर, देव शमशेर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, कार्यालय समय 10 देखि 4 निर्धारण गर्ने राणा प्रधानमन्त्री को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, चन्द्र शमशेर हुन् है त। कार्यालय समय 10 देखि 4 निर्धारण गर्ने राणा प्रधानमन्त्री को हुन् त? चन्द्र शमशेर है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, धीर शमशेरका कतिजना छोराहरू चाहिँ प्रधानमन्त्री बनेका थिए त? अप्सनमा रहेका छन् 5, 6, 4, 8 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, धीर शमशेरका कतिजना छोराहरू चाहिँ प्रधानमन्त्री बनेका थिए त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। 5 जना छोराहरू चाहिँ प्रधानमन्त्री बनेका थिए है त धीर शमशेरका। को को हुन् त? वीर शमशेर, त्यसैगरी देव शमशेर, त्यसैगरी चन्द्र शमशेर, त्यसैगरी भीम शमशेर र जुद्ध शमशेर है त। जुद्ध शमशेर है त। को को हुन् त? एउटा चाहिँ वीर शमशेर, अर्को भनेको चाहिँ देव शमशेर, अर्को भनेको चाहिँ चन्द्र शमशेर, भीम शमशेर र त्यसैगरी चाहिँ जुद्ध शमशेर है त। 5 जना छोराहरू चाहिँ प्रधानमन्त्री बनेका थिए है त धीर शमशेरका। त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, जनमत सङ्ग्रहको घोषणा चाहिँ कहिले गरिएको थियो त? अप्सनमा रहेका छन् विक्रमसम्म 2036 वैशाख 10 गते, विक्रमसम्म 2037 जेठ 10 गते, विक्रमसम्म 2036 जेठ 10 गते, विक्रमसम्म 2037 असार 10 गते भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। जनमत सङ्ग्रहको घोषणा चाहिँ कहिले गरिएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। विक्रमसम्म 2036 जेठ 10 गते चाहिँ जनमत सङ्ग्रहको घोषणा चाहिँ गरिएको थियो है त। प्रश्न नम्बर 23 मा रहेको छ, जगन्नाथ मन्दिर कुन शैलीमा निर्माण भएको छ त? अप्सनमा रहेका छन् स्तूप शैली, राजपूत, शिखर शैली, प्यागोडा शैली भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। जगन्नाथ मन्दिर कुन शैलीमा चाहिँ निर्माण भएको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। राजपूत शैलीमा चाहिँ निर्माण भएको छ है त। जगन्नाथ मन्दिर कुन शैलीमा निर्माण भएको छ त? राजपूत शैलीमा चाहिँ निर्माण भएको छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। त्यसैगरी प्रश्न नम्बर 24 मा रहेको छ, मोती र झरना कृतिका सृजनाकार को हुन् त? अप्सनमा रहेका छन् चन्द्र शमशेर, देव शमशेर, राजा वीरेन्द्र, राजा राजेन्द्र भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। मोती र झरना कृतिका सृजनाकार को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, राजा वीरेन्द्र हुन् है त। मोती र झरना कृतिका सृजनाकार को हुन् त? राजा वीरेन्द्र है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। त्यसैगरी प्रश्न नम्बर 25 मा हेर्नुहुन्छ भने नेपाल सरकारले पहिलो राष्ट्रिय सांस्कृतिक नीति कहिले जारी गरेको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2069, विक्रमसम्म 2068, विक्रमसम्म 2067, विक्रमसम्म 2070 भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपाल सरकारले पहिलो राष्ट्रिय सांस्कृतिक नीति चाहिँ कहिले जारी गरेको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। विक्रमसम्म 2067 सालमा चाहिँ जारी गरेको थियो है त। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, विचारको लास नामक कृतिका लेखक को हुन् त? अप्सनमा रहेका छन् ध्रुव सापकोटा, महेश थापा, योगेश राज, त्यसैगरी महेश चन्द्र रेग्मी भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त। विचारको लास नामक कृतिका लेखक को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, ध्रुव सापकोटा हुन् है त। विचारको लास नामक कृतिका लेखक को हुन् त? ध्रुव सापकोटा है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। त्यसैगरी प्रश्न नम्बर 27 मा रहेको छ, ल्यान्ड ओनरसिप इन नेपाल नामक पुस्तकका लेखक को हुन् त? अप्सनमा रहेका छन् महेश चन्द्र रेग्मी, ध्रुव सापकोटा, महेश थापा, योगेश राज भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। ल्यान्ड ओनरसिप इन नेपाल नामक पुस्तकका लेखक को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, महेश चन्द्र रेग्मी हुन् है त। ल्यान्ड ओनरसिप इन नेपाल नामक पुस्तकका लेखक को हुन् त? महेश चन्द्र रेग्मी है त। त्यसैले यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त। त्यसैगरी प्रश्न नम्बर 28 मा रहेको छ, लमजुङ जिल्लाको सदरमुकाम बेसी सहर कुन नदीको किनारमा पर्छ त? अप्सनमा रहेका छन् त्रिशुली, मोदी, कालीगण्डकी, मर्स्याङ्दी भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। प्रश्नलाई एकदम ध्यान दिएर सुन्नुहोस् है त। लमजुङ जिल्लाको सदरमुकाम बेसी सहर कुन नदीको किनारमा पर्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, मर्स्याङ्दी नदीको किनारमा पर्छ है त। लमजुङ जिल्लाको सदरमुकाम बेसी सहर कुन नदीको किनारमा पर्छ त? मर्स्याङ्दी नदीको किनारमा पर्छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त। त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ, बागलुङ जिल्लाको सदरमुकाम बागलुङ कुन नदीको किनारा पर्छ त? अप्सनमा रहेका छन् सेती गण्डकी, काली गण्डकी, महाकाली, तामाकोशी भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। बागलुङ जिल्लाको सदरमुकाम बागलुङ कुन नदीको किनारा पर्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, काली गण्डकी नदीको किनारमा पर्छ है त। त्यसैगरी आजको भिडियोको अन्तिम प्रश्न 30 मा रहेको छ, चितवन जिल्लाको सबैभन्दा ठुलो ताल कुन हो त? अप्सनमा रहेका छन् बुलबुले ताल, बिसतारी ताल, जाखिरा ताल, फोक्सुण्डो ताल भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। चितवन जिल्लाको सबैभन्दा ठुलो ताल कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 20 हजारी ताल हो है त। चितवन जिल्लाको सबैभन्दा ठुलो ताल कुन हो त? 20 हजारी ताल है त। आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनु होला। यति भन्दै आजको भिडियोबाट छुट्टिन्छु। Thank you है त। See you soon.